समादरणीय दर्शकहरू नमस्कार। मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। आदरणीय दर्शकहरू, मेरो अध्यात्म टेलिभिजन मार्फत देवस्थल कार्यक्रम अन्तर्गत हामीले विभिन्न नेपालमा भएका विभिन्न तीर्थस्थलहरू, मठ मन्दिरहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। यसै क्रममा आज हामी ललितपुर महानगरपालिका अन्तर्गत पाटन स्थित भगवान श्रीकृष्ण मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। यहाँहरूलाई हामीले पाटनको कृष्ण मन्दिरको ऐतिहासिक परिस्थिति, धार्मिक परिस्थितिको बारेमा जानकारी गराउँदैछौँ। मल्लकालीन राजाहरूको पालामा भगवान श्रीकृष्णको मन्दिर निर्माण भएको इतिहास पाउन सकिन्छ। अब लागौँ मन्दिरको पृष्ठगर्भतिर। ललितपुर नगरपालिका वडा नम्बर 18 मा कृष्ण मन्दिर रहेको छ। यो कृष्ण भगवानको मन्दिर ललितपुरको सुन्दर सहरको बीच आफै उत्पन्न भएका बताइएका छन्। अहिले यो मन्दिर भएको ठाउँ पहिले चौर थियो। त्यस चौरमा मध्यरातमा राधा र रुक्मिणीसँग बाँसुरी बजाएर भगवान श्रीकृष्ण नाच्ने गर्दथे। एक दिन राजा सिद्धि नरसिंह मल्लले मध्यरातमा त्यो देखेपछि कृष्ण भगवानलाई दण्डवत प्रणाम गरे। उनले प्रणाम गरिसकेपछि कृष्ण भगवानले मेरो मूर्तिसहित मन्दिर बनाइदिनु भनेकाले उनकी आज्ञा अनुसार यो मन्दिर बनाइएको भन्ने उल्लेख पाउन सक्छौँ। राजा सिद्धि नरसिंह मल्लका समयमा भएका निर्माण र पुनर्निर्माण सम्बन्धी कार्य अति नै उल्लेखनीय छन्। त्यसको फलस्वरूप यिनका कलाले मध्यकालीन वास्तुकलाको क्षेत्रमा उल्लेखनीय योगदान पुग्न सकेको छ। विक्रम सम्वत 1693मा बनेको 21 गजुर भएको शिखर शैलीको पाटनको कृष्ण मन्दिर तत्कालीन नेपाली वास्तुकलाको एउटा उत्कृष्ट नमुना भएको छ। यी ससना देवल जस्ता देखिने 21वटा गजुरहरू सुन जडित छन्। 21 गजुर भएको यस मन्दिरको बीचतलामा कृष्ण भगवानको मूर्ति स्थापित गरिएको छ भने चारैतिर दशावतारका मूर्तिहरू राखिएका छन्। यसै तलामा महाभारतका मुख्य मुख्य घटनाहरू दर्शाउने चित्रहरू पनि ढुङ्गामा अङ्कित गरिएका छन्। यिनको शासनकालमा अनेकौं निर्माण कार्यहरू भए। कृष्ण मन्दिर त्यसको एक नमुना हो। यसबाहेक यिनले विभिन्न मन्दिर, बौद्ध विहार, पोखरी जस्ता बगैँचाहरू पनि बनाउन लगाएका थिए। तलेजुको सानो मन्दिर पनि उनकै समयमा बन्यो। उनका यस्ता निर्माण कार्यको सूची विक्रम सम्वत 1698को ललितपुर नासल चोकको अभिलेखमा उल्लेख गरिएको छ भने जाउलाखेलमा आफ्नी आमा लालमतीका नाममा राजाले पोखरी बनाउन लगाए। कृष्ण मन्दिर बनाउन कालो ढुङ्गा जोडाइ गर्न मास, चाकु र खोटो राखी 15 वर्ष लगाएर निर्माण गरेको उल्लेख छ। मन्दिर बनाउन कालीगरलाई ज्याला दिने पैसा नहुँदा नछापेका कारण प्रत्येकलाई लुबु र सिद्धिपुर एवं अन्य स्थानको वितरण गरी कृष्ण मन्दिर बनाएको उल्लेख छ। पाटनका सिद्धि नरसिंह मल्ल राजाको छोराको पालादेखि मात्र पैसा छापेपछि मात्रै पैसाको चलन चलेर चाहिएको अवस्थामा छपाएको उल्लेख छ। सिद्धि नरसिंह मल्लको जन्म विक्रम सम्वत 1633मा भएको हो भने 13 वर्षको उमेरमा राजा भएका हुन्। उनले 42 वर्षसम्म ललितपुरको शासन गरे। त्यही बेला राजाले अनेकौं योजना बनाई काम गरेको उल्लेख छ। विक्रम सम्वत 1767मा 104 वर्षको उमेरमा ज्येष्ठ शुक्ल पूर्णिमा बुधबारका दिन काशीवासकै अवस्थामा उनको निधन भएको उल्लेख पाइएको छ।
भुवनबहादुर चित्रकार हो। मेरो घर सोन्थनारायण थान अगाडि हो। म यहाँ मन्दिरमा कहिले कहिले पुजारी भाइसँग यहाँ बसेर कुरा गरेर गाइड गरिदिन्छु। यहाँ गाइड टुरिस्ट इन्डियनहरूलाई गाइड गरिदिन्छु। यहाँ तलतिर रामायणको चित्र त्यहाँदेखि सुरु भएर अन्तसम्म रामायण चित्र छ। अनि त्यहाँ माथि चाहिँ महाभारतको ऊ त्यहाँ बिचदेखि सुरु भएर त्यहाँसम्म आएर अन्त हुन्छ। महाभारतमा त्यो पञ्चपाण्डव स्वर्ग हुनलाई त्यहाँ पर्वत चढेर गए नि, त्यहाँदेखि कुकुरसँग युधिष्ठिर महाराज स्वर्ग सिधार गएपछि त्यसमा छ त्यहाँ। अनि त्यहाँ माथि 10 अवतार छ, मत्स्य, कच्छप, बराह, नरसिंह, वामन, राम, परशुराम, बलराम अनि कलङ्की, बुद्ध भगवान्, त्यो 10 अवतार छ माथि। 10 अवतार त्यो महाभारत त्यो त्यहाँ उता त्यो विश्वरूप देखाइरहन्छ, विश्वरूपको महाभारत।
कृष्ण भगवानको मन्दिर दर्शन गर्न हेर्न प्रत्येक वर्ष लाखौँ पर्यटकहरू आउने गर्दछन्। पर्यटकहरूमा आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पनि आउने गर्दछन्। भगवान श्रीकृष्णको यो मन्दिरमा विशेषतः कृष्ण जन्माष्टमीको अवसरमा विशेष मेला लाग्ने गर्दछ र विभिन्न समयमा पनि भगवान श्रीकृष्णको पूजा अर्चना गर्न विभिन्न भक्तहरूको पनि आगमन हुने गरेको पाइएको छ। भगवान श्रीकृष्णको दर्शन गर्नाले आँटेको कामनाहरू पुरा हुने एउटा जनविश्वास छ र यहाँ आउने भक्तहरूमा प्रायःजसो दम्पतिहरू पनि भेटिन्छन् र प्रेमी प्रेमिकाहरूको पनि उल्लेखनीय उपस्थिति रहेको हामीले पाउन सक्छौँ। यहाँ आएर भगवानलाई दुवै मिलेर दर्शन गरेमा आफ्नो मनोचाहना पुरा हुने पनि जनविश्वास रहेको छ। आदरणीय दर्शकहरू, हाम्रो अस्तित्व, पहिचान र संस्कृतिको धरोहर भगवान श्रीकृष्णको मन्दिरको विशेषताको बारेमा हामीले यहाँलाई जानकारी गरायौँ। भूकम्पको कारणबाट यो मन्दिरमा पनि विभिन्न ठाउँ जीर्ण भएका छन्, छेदविछेद भएका छन्। भूकम्प गएको यतिका वर्ष बितिसक्दा पनि विशेष स्थानीय संस्थाको सरकार पक्षको ध्यान जान नसक्दा यसको पुनर्निर्माण पुरा भइसकेको हामीले पाउन सकेनौँ। पक्कै पनि सबैको आस्था केन्द्र, संस्कृतिको एउटा उद्गमस्थल, मान्य स्थललाई पक्कै पनि विशेष निकायको समयमै ध्यान जान सकेको खण्डमा यस क्षेत्रको संरक्षण हुन सक्थ्यो, सम्वर्धन हुन सक्थ्यो, जसबाट धार्मिक गतिविधि मात्र सञ्चालन नभई आन्तरिक तथा बाह्य पर्यटकबाट पनि सरकारले उचित फाइदा लिन सक्दथ्यो।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 98 470 93455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
98 570 80466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
98 570 64455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
98 570 45553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
98 570 55530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
98 570 64455।
कपिलवस्तु broadband, Bodgaun.
98 570 500 38।
Kapilvastu broadband, Bangai.
98 570 50737।
Kapilvastu broadband, Gorusinge.
98 570 50446।
Kapilvastu broadband, Gajera.
98 570 50794।
Kapilvastu broadband, Kopah.
98 570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
98 570 50794।
बोटगाउँ।
98 570 500 38।
बनगाई।
98 570 50737।
गोरुसिंगे।
98 570 50446।
भलवाट।
98 47 12 50 64।
पत्थरकोट।
98 570 29231।
भेलाइ।
98 470 52 323। 98 16 46 13 87।
खोपाहा।
98 570 28796। 98 470 82 698।
कुष्मा।
98 470 22743। 98 471 33905।
इमलिया।
98 570 33469।
घनचौरा।
98 447 68 924।
बुद्धि।
98 471 64053। 98 473 29478।
गजेडा।
076 55 0365। 98 570 50361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98 470 32 0861। 98 472 76753। कृष्णनगर केबल प्राली 98 570 55909। शिवगढी 98 470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044 55 0 565, 98 25 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली Lalgarh Dhanusha.
98 64 14 40 80, 98 64 14 40 81।
People's cable network प्राली Lalbandi Sarlahi.
044 50 10 13।
Sankata cable network प्राली Dhalkebar Dhanusha.
98 44 46 45 26, 98 44 46 45 27, 98 44 46 45 28।
Shri Om cable network प्राली Bhiman Sindhuli.
047 41 00 33।
Prakriti cable network प्राली Sindhuli.
047 52 0 761।
Raghunathpur cable network प्राली Raghunathpur Dhanusha.
98 14 88 63 55, 98 44 24 0 445।
Vishwakarma cable mobile.
98 016 19 550, 98 048 047 33।
Janak Nandini cable Janakpur.
98 19 85 54 44, 98 016 15 444।
Jyoti Tin Korea Chowk.
98 12 17 24 00।
Siddhartha cable Chora Koilpur.
98 078 02 950।
Praveen cable Harbara.
98 14 88 28 90।
Hukum cable Ekrahi.
98 048 81 753।
Manoj cable Dubehi Gobrahi.
98 15 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Mechi Spacelink cable TV network.
98 014 00 144, 023 54 21 42, 023 54 21 65।
Mechi Spacelink cable TV network Goldha branch.
98 014 13 617।
Kankai cable network Surunga.
98 014 13 660, 023 55 0 779।
Kankai cable network Khudunabari.
98 014 13 673।
Kankai cable network Danabari.
98 014 13 613।
Kankai cable network Dangibari.
98 014 13 633, 98 16 072 771।
Kankai cable network Saranmati.
98 014 13 611।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
98 014 13 649, 98 014 13 650।
Fickle cable TV network Fikkal.
027 54 0 474, 98 014 13 666।
Fickle cable TV network Pashupatinagar.
027 55 0 218, 98 014 13 675।
Mangalbare cable TV network Mangalbare.
027 40 0 146, 98 014 13 619।
Mangalbare cable TV network Nepaltar.
98 014 58 273।
Harivan media network Harivan.
046 53 0 635, 98 014 13 644।
Harivan media network Nawalpur.
046 57 0 389, 98 014 13 655।
Harivan media network Haripur.
98 014 13 664।
Harivan media network Soaltee.
98 014 13 646।
Harivan media network Bagmati.
98 014 56 857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल्स छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नमस्कार, म देवी नेपाल। नेपालको सञ्चार क्षेत्रमा मेरो अध्यात्म नामक टेलिभिजन थालनी हुने कुराले मलाई अत्यन्तै हर्षित बनाएको छ। मलाई आशा छ पूर्वको ज्ञान र पश्चिमको विज्ञान यसलाई जोडेर अध्यात्म टेलिभिजनले आध्यात्मिक क्षेत्रभित्र रहेका अथवा पूर्वीय ज्ञानको विराट भण्डारभित्र रहेका वस्तुगत कुराहरूलाई अहिलेको पुस्तासम्म ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्धविश्वास मुक्त अध्यात्म, जीवनमुखी अध्यात्म, संस्कारमुखी अध्यात्म, संस्कृतिमुखी अध्यात्मका लागि यस टेलिभिजनले आजको पुस्तालाई संस्कारयुक्त बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलोस्, म यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद।